मेरो त खस त।
ल पढ्नु मन्त्र।
ल ल पढ्नु पढ्नु छिटो पढ्नु।
म त फेरि गएँ
ल कहाँ निकालेको राखिराख्नु न, राखिराख्नु क्या मन्त्र।
मनाइदिने क्या दिएको त लाउनु।
ल।
अनि भाग्य नभएर होला टिको पनि अडिँदैन।
ए अलिअलि अडेसी भाग्य भएको हुनुपर्छ हो।
के थाहा भयो?
के को भाग्य नहुने, यत्रो पैसा कमाएको छ पोलाइमा
पैसा जमरा जमरा
आयु दोषते श्री दशरथे शत्रु क्षय राघवे ऐश्वर्य नहोसे गतिमा पवने मानस्य दुर्योधने शौर्य शान्त नवि बल हलधरे सत्यच कुन्ती विज्ञान विदुरे
भाग्य नभएको भनेर हुन्छ? भाग्य भनेको के हो र? खुसी भएर अलिकति पैसा कमाउनु भनेको भाग्य हो है। भाग्यमा केही हुँदैन, भाग्य त आफूले बनाउने, लिएर आउने।
जमरा जमरा
भवन्तु भवन्ता कीर्तिश्च नारायण नारायण।
नारायण नारायण।
ओइ
घर पढ्दा त अलिक सजिलै आउँछ गाँठी मान्छे।
अब त्यतिखेर संस्कृत पढ्नुहुन्थ्यो होला नि, फेरि पढ्नु क्या अब, कहाँ हालेको फेरि?
ए अझै पढ्ने हो,
अझै 3 जना बाँकी छन्।
यहाँ त आइमाई पनि छ।
तपाईँ
गाइस स्वागत छ है। अनि दसैँको धेरै धेरै शुभकामना। सो आज हामी चाहिँ लगभग हाम्रो रातिको 8 बजिसक्यो। अब हाम्रो चाहिँ ड्युटी सकिसकेपछि दसैँ मनाउने प्रोग्राम भइरहेछ। नेपालमा सबैले अब मनाएर भइसक्नुभयो भने हाम्रो चाहिँ रातिमा है। अनि विजयदशमीको सबैलाई शुभकामना। दसैँ भइसकेपछि ढिलै भए पनि। सो अब हाम्रो चाहिँ यो खसी प्रकाश सरले बनाउनु भएको छ। सर उहाँको भजनियाको सरहरूले चाहिँ यो मसलाहरू पिसेर पठाइदिनु भएको छ भने यहाँ लसुन काट्दै हुनुहुन्छ। हाम्रो चाहिँ यो खसी भयो। यो म चाहिँ सानो पिस गर्दैछु, प्रकाश सरले उहाँ भुट्दै हुनुहुन्छ। बाँकी भिडियो है। यहाँ चाहिँ आधी काटेर भयो, यहाँ आधी छ, यहाँ चाहिँ एउटा भुटुन, यो चाहिँ भुटेको। सो यहाँ प्रकाश कुकले बनाउँदै हुनुहुन्छ। यहाँ भात छ भने यहाँ सामानहरू फ्रिजमा छ। सो यहाँ एक्साइटेड भएर पुरा सिगार नखाने होला, फ्रुट खाएर बस्यो भने। सलादहरू पनि रेडी भयो है। हाम्रो जमराहरू टिकाहरू बन्दैछ है। भुटान भुटान खस।
कपडाले समात्नु त्यहाँ पछि।
ल यो चाहिँ यहाँ अझै हुँदैछ। यहाँ गएपछि भुटान यो भयो, यो चाहिँ ग्रेभीवाला प्याज हुँदैछ, भात हुँदैछ है। है दसैँको शुभकामना,
ल ह्याप्पी दसैँ,
ल happy new year.
Happy Dashain.
happy new year.
ए
अब यहाँहरू चाहिँ ठ्याक्क 9:30 बजी चाहिँ आउनुभयो। अब हाम्रो विदेशको जिन्दगी त्यही हो।
ल ह्याप्पी दसैँ।
अब
चिसो लास्टै छ कि बाहिर? हिजो र अस्ति बढेछ कि
विदेशको जिन्दगी त्यही हो। अब ड्युटी भएपछि अब हाम्रो चाहिँ अब रातिमा हुन्छ क्या दसैँ।
बियर बोक्नु है त यार, चेतन
ह्याप्पी दसैँ।
ल ल same to you, thank you, एक मुरी धन्यवाद।
ल ड्युटी सकेर आएका हाम्रा हामी के अरे हामी युवाहरू अब काम सकेर दसैँ मनाउने तयारीमा छौँ।
बल्ल दसैँ आयो होइन?
9:30 भयो साँझको। अब हाम्रो 12-1 बजीसम्म दसैँ हुन्छ। ल टिका चाहिँ जम्मा हुँदैछ।
पनि ह्याप्पी दसैँ। ल देख्न पनि महिनै कटाएर आउनुपर्छ।
ह्याप्पी दसैँ।
ल के छ ल दसैँको शुभकामना।
सधैँ शुभकामना दसैँ तिहारको।
ल यता बस्नु, म यसमा झ्याप्प बस्छु।
खोल्नु खोलेन भनेको।
यहाँ दसैँ ल ल दसैँको शुभकामना सबैलाई है।
ह्याप्पी दसैँ।
ल
ओहो ओहो, टिका सिका पनि त राखेको रहेछ
ल ल ल पस बाबा यता लेटै नगर
पुरै हो आज।
म त भर्खर टेकेको छु कि
आज मिनी
तपाईँले
यो चाहिँ दसैँको शुभकामना आदान प्रदान भइरहेछ। हामी चाहिँ सबै
म पनि तपाईँभन्दा नि म जेठोबाट हो।
यहाँ चाहिँ सल्लाह हुँदैछ को जेठो पारो भनेर।
तपाईँले हो
रहेछु।
हजुर लगभग हामी सबै गुल्मीकै छौँ होइन। गुल्मी, अर्घाँची, बुटोल तरे
गुल्मी नै सबै गुल्मी भने को छ अर्का साथी?
म आफै
अर्घाँची म अनि उनी पनि त भए नवलपरासी
नवलपरासी यो पनि गुल्मीकै हो, माझा बसे।
नवलपरासी
सबै गुल्मी हुन्छ, समग्रमा गुल्मी हो।
पहाड घर गुल्मी बनाइदिनु,
सबै गुल्मी।
तराई घर गुल्मी भने
अब अर्को
तराई घर गुल्मी,
रोचक
तराई घर नवलपरासी, पराई घर गुल्मी।
कुरा चाहिँ अब सबै हामी चाहिँ होटेल लाइनका होइन, अरे किचन लाइनका सबै। अब त्यो
अनि किचन लाइनको होटल लाइनको मान्छे सबै एकचोटि यो जम्मा हुने नि एउटा समयकै हो,
एउटा टाइमको उपलब्ध
टाइमिङ हो। त्यसपछि अर्को कुरा चाहिँ अब हाम्रो दसैँ भनेको
नभए होइन।
चान्सै हुँदैन, छुट्टी नै। अब अरूको छुट्टी हुँदा हाम्रो हुँदैन, हाम्रो छुट्टी हुँदा अर्को हुँदैन, त्यस्तै त हो।
काम भ्याइसकेपछि मनाउने दसैँ हो। ल दसैँको चाहिँ सबैलाई शुभकामना सबैको।
ल टिका लगाइहाल्नु त जेठो बाटोबाट।
टिकाबाट
ए ल फट्टेरिका
जेठोबाट उठेर लगाम त।
ल
बुढो भयो भने दुःख पाइँदो रहेछ त्यसो भए।
ल ठिक छ।
ल सबभन्दा कान्छो को छ यहाँ?
कताबाट सुरु?
आएन
कान्छोबाट सुरु।
चौधरी भाइ। कान्छो त मै हो क्या हो?
शुभ कार्यलाई ढिला नगर।
ल
जताबाट सुरु गर्ने
कान्छाबाट सुरु गर्ने कि जेठाबाट?
ल ल
जेठा
जेठाबाट।
जेठाबाट सुरु, जेठाबाट सुरु गरौँ। ल
लाइनबाटै गर्नु त।
लाइन बसौँ न यसो।
लाइनै बस।
हामी चाहिँ अब यहाँ टिकाको तयारी रातिको 10 बजीदेखि स्टार्ट भइरहेको छ हाम्रो दसैँ चाहिँ।
माथि राखेर ट्याक्क आउँछ कि?
हो, त्यहाँ त्यसै राखेर हुन्छ कि उहाँलाई राखेर हुन्छ कि हेर्ने।
पैसा चाहिँ कसका दाम ठिक
कहाँसम्म आएछ देखिएन।
राजा भएका
यो हजारको मलाई दे है।
सबैको।
नेपाली पैसा पनि भेट्दैन फेरि।
ल ह्याप्पी दसैँ।
मलाई त्यही
अलि पर
ह्याप्पी दसैँ।
यो तिनवटा हजारको।
ल ह्याप्पी दसैँ।
ल ह्याप्पी दसैँ।
ए यहीँबाट दिने हो पैसा? एकचोटि होला सायद टिका लगाएको।
ल चौधरी आयु द्रोण सुते शिरे दशरथे सुरक्षे राघवे ऐश्वर्य नहुसे गतिश्च पवने मानस दुर्योधने।
ल
दुर्योधन जस्तो भएछ है, धनी भएछ।
ल
ज्ञान विदुरे भवन्तु भवन्ता कीर्तिश्च नारायण। कीर्तिमान राख्नु है।
ल संस्कृतको उसमा
ल ठिक छ।
ओ जमरा हालिदिनु पर्यो नि।
ए जमरा पनि हो, फेरि खसे पनि टिपाउँला नि।
दशरथे शत्रुक्षयो राघवे ऐश्वर्य नहुसे गतिश्च पवने मानश्च दुर्योधने शौर्य शान्त नवे
जलम विवाहनम भन्नु पर्यो। मिलेन यो मन्त्र पढ, तिमी मन्त्र पढ, यो त मिलेन।
कहाँको बिहाको मन्त्र पढ्नु भयो भरे जाँदाखेरि एकचोटि कहिले यहाँ पहिले पनि लगाएको थिएँ कि एकचोटि त्यहीँ पोल्यान्डमा भाइहरू हुँदाखेरि त्यो चाहिँ यहाँ पोल्यान्डकालाई पनि बोलाउँथेँ मैले, पोल्यान्डकालाई पनि बोलाएर टिका लगाइदिन्थेँ। साँच्चै हो, केटाहरू टन्नै छन्।
भद्रकाली कपालिनी दुर्गा शिवा शिवरात्रि स्वाहा स्वाहा नमस्तुते। यो आइमाईलाई भन्ने मन्त्र हो। भद्रकाली कपालिनी दुर्गा शिवा स्वाहा स्वाहा आफै भन्नुहोस् है, मैले जान्दिनँ।
ल दाजु दसैँ
अघि भनेको चाहिँ दुर्योधनको आयु द्रोण सुते दशरथे के के भन्ने हो अब त्यहाँ
पुलभन्दा उता त्यताबाट छेकियो क्या त।
आयो
नहेरिसक्नु।
बसाउँथे त के गर्ने रागा छ।
टिका लाउनु पाइएछ तपाईँलाई। अब के हो, हुने खाने हुनुहुन्छ, सधैँभरि टिका लाउन आउनु होला, माउली छ भनेर। सकेपछि राम्रोसँग सुते,
धेरै नडुले।
धेरै नभएले धेरै मोबाइल नचलाइ।
आयु द्रोण सुते, घरै सुते।
अन्त
ल ल बस।
आजभोलिको मैले त बिजी होला होला, टाउको दुख्छ भोलि। मेरो त टाउको दुखेर हो कि मैले जान्न।
नखोली कि के होला?
ल ल
खै कता त बोल्नु ढिमे दाइ।
ल
cheers, happy Dashain.
Happy दसैँ।
ल ह्याप्पी दसैँ।
ल ह्याप्पी दसैँ।
ल
फेरि तिहारमा चाहिँ खतरा पार्टी बनाउला, नलड्ने खालको।
त्यो अन्त्यमा छौँ अब हामी चाहिँ यहाँबाट।
सामान्यमा हुन्थ्यो, सबै घरमा हुन्थ्यो र त्यो खेत सबैलाई पुग्थ्यो र बनाउँथे।
अब आज खानपिन सबै उठ्यो
अब आजभोलि त सबै पाँच भाइको पाँचवटा त्यो टुक्रा बनायो भने पाँच भाइले खाँदाखेरि त सबैलाई पुग्दैन।
सबैको।
कसले अनदिरो पुग्छ नि त्यहाँ पुग्दैन। पहिला पो एकै ठाउँ बस्थ्यो र सबैलाई पुगेको थियो।
रातिको 1 बजिसकेको छ, 1 बजेपछिको अब यो कुराकानी।
आज त्यसो भयो क्या।
त्यत्तिकै ब्लगर बन्ने,
हामीलाई अब अनदिया चामलले पुग्छ, हामीलाई पुग्दैन नि, मिल्छ नि, मिल्दैन।
त्यत्तिकै ब्लगर बन्न मिल्दैन नि।
रातिको 2 बजे बिदाबारी हुँदै साथीहरू जाँदै अब। रातिको 2 बजे बिदाबारी हुँदै साथीहरू जाँदै अब। आज ल दसैँ त भइयो, रातिको 2 बज्यो, के छ कस्तो भयो दसैँ आज?
ठिक छ, राम्रो भयो, एकदम ठिक छ, राम्रो भयो। सबै साथीहरू भेट भइयो, रमाइलो गरियो।
धेरै भयो।
यत्रोजना चाहिँ साथमा एकै चाहिँ एकमुष्ट भएर भेला हुनलाई चाहिँ एकदम रमाइलो भयो।
कस्तो भयो प्रकाशजी,
यो अब बल्ल दसैँ आउँदैछ,
कस्तो भयो अहिले गएको समय बितेको कस्तो भयो?
राम्रै भयो।
रमाइलै भयो, ठिकै भयो।
ठिकै भयो। रातिको 2 बज्न आँट्यो है। सर कस्तो भयो सर?
अब रात भयो, सुत्ने तयारी।
एकदम एकदम रमाइलो, दिनभरिको कामको
मेट्यो।
थकान मेटियो। यहाँ आएर सबैसँग तपाईँहरूसँग चिनजान भयो, साथीभाइ बसेर मिलेर होइन यसरी दसैँ मनाउँदा एकदम रमाइलो। अब विदेशी भूमिमा चाहिँ यसरी दसैँ मनाउन पाउँदा एकदम ह्याप्पी। दसैँ चाहिँ घरमै मनाए जस्तो भयो, एकदम खुसी।
आउँदा दिनहरूमा सधैँ यसै गरी मनाउनु पाइयो
आगामी दिनमा आगामी वर्षहरूमा दसैँमा अझ भव्यताका साथ चाहिँ मनाउन पाइयोस्, त्यो कामनासहित सबैलाई चाहिँ ह्याप्पी दसैँ भन्दै आजको कार्यक्रमलाई चाहिँ यहीँ टुङ्ग्याउन तपाईँ अनुरोध गर्न चाहन्छु।
चाहन्छु। चौधरी भाइ, हाम्रो कस्तो भयो आजको दसैँ?
दसैँ त के भन्ने राम्रै भयो।
अब होइन, भात त लपक्कै पाकेको कान्छी त।
हजुर
राम्रो भयो, रमाइलो भयो।
नाइनु घर त अब चिटिक्क पर्न 2 बज्यो होइन। आज 2, 2:30 बजीतिर 2:30 बजेबाट भिडियो अन्त्य गर्दै यहीँबाट बिदा हुन्छौँ।
लक्ष्मी हो त्यहीँबाट ल त्यहाँ राख्नु त, कपको सानो कप
हस्त धन्यवाद, ह्याप्पी दसैँ। आगामी वर्षहरूमा फेरि आउनेछौँ भन्दै आजको लागि चाहिँ यहीँबाट बिदा हुन्छु।
ल पार्नुहोस् ल।
हस्त धन्यवाद। जय देश, जय विदेश, जय नेपाल।
जसले सानो।